माछाको जिन्दगी मेरो मुखमा सकिने पर्यो। हेलो गाइज, हाम्रो यात्रा कहाँसम्म गयो दाइ भनिदिनु त।
ठ्याक्कै पत्थरी सरे सरे ए कुसे।
कुसेसम्म आइपुगेर हामी यहाँनिर
अब कालीकोसी माछा मार्नु, असला माछा मार्नको लागि।
एकदम सिकिस्त भएर सुतिराखेको छौँ यहाँ फुवाजुको घरमा। अब घरमा चाहिँ कोही पनि छैन, पाहुना आइसक्यो, घर जाने कता कता थाहा छैन।
बात तो सही है।
अनि अब यहाँदेखि हामी कहाँ जाने हो?
कालीकोसी।
कालीकोसी। कालीकोसीको भने कता पर्छ?
ठ्याक्कै पछि।
यता पश्चिम पर्छ। रमाइलो छेउ। ल, रमाइलो छेउमा हामी असला मार्न जाँदैछौँ, त्यो पनि यस्तरी बल्छी हानेर। तर यहाँको मेन सम्बन्धित मान्छे चाहिँ नभेटाएको कारणले गर्दाखेरि हामी एकछिन रेस्ट गरिरहेको छौँ। ल, बल्छी धुर्बेहरू टाँगो बोकेर लाग्यो आफ्नो गन्तव्यतिर। ए, यो बोक्नु। ल गाइज, हाम्रो आजको यो फिसिङ चाहिँ यहाँनिर मिसनै फेल खाइरहेछ। सङ्लो पानी भनेर खेल्नु आएको खासमा, तर एकदम धमिलो पानी भइदिएछ। के अरे कालीकोसी कहाँ हो? हामी यो कालीकोसीमा आएको थियौँ। प्लानर चाहिँ उयो हो, ढाँट्ने तपाईँले हो क्या, त्यो कन्ट्याक्टमा नबसेर यस्तो भएको हो दाइ। यहाँ हेर्नु त, यहाँ हेर्नु नि हो, यहाँ हेर्नु नि भनेको यो मान्छे यता हो, हे तेरो कस्तो भाइको। यहाँनिर हामी चाहिँ बल्छी खेल्न आएको थियौँ यो खोलामा। यो कालीकोसी हो, यो पछिको के भन्छ यो रमाइलो छेउदेखि, रमाइलोदेखि यता थोरै पश्चिमपट्टि छ यो काली नदी, कालीकोसी। अरे पैनी जत्रो छ यहाँनिर, पानी चाहिँ धमिलो भएर गिरियास भयो खेल्नुलाई है। अब हाम्रो प्लानिङ अर्को हुँदैछ, घोगी खाने। यहाँ हाम्रो फुवाजुले चाहिँ बल्छी, आमा बल्छी बनाउनु हुँदैछ यहाँनिर। यो हो बल्छी हो, यहाँनिर देख्न सक्नुहुनेछ। यो सास फेर्नेको लागि यो चाहिँ दुलो दुलो राख्नुभएको।
अनि त्यो अक्सिजन चाहियो नि त्यसलाई। पुङ्गी।
पुङ्गी भनेको चाहिँ कस्तो हुन्छ? यो डुबेपछि चाहिँ पानी हाल्नुपर्छ होइन, बुझेँ। ए यति रहेछ खेल्नु नजान्ने मान्छे हो। त्यहाँ हेर्नु न, एउटा माछा पारेर पुरै बडी सो गरिरहेको छ ज्यान। फर्स्ट फिसिङ चाहिँ हाम्रो यहाँ घरको एक्लो छोरो कन्ने केटोले सुरु गरिरहेछ, तर अनुहारै देखाउनु मान्दैन र त, पछाडिको यो जुरो मात्रै देखाइराख्नु भएको छ। ल हान्नु त, ल माछा पार्नु, कसरी पार्नु हुँदो रहेछ म नि हेर्छु। ल फर्स्ट फिसिङमा कतिवटा माछा पार्दो रहेछ हेरौँ न।
खै अर्को
यो
फिसिङ हाल्यो नि त।
फ्यार्र पारेर यो चाहिँ कति पर्छ किन्दा?
ए
गिजा प्लाट प्लेट भयो भने हावा हावा सिकाएर
के किन त्यो दाँतमा मात्रै भनेको गिजामा
यता भ्याइगयो नि।
ल गाइज, हाम्रो लोकेसन चेन्ज भएको छ फिसिङको लागि। अब अर्को लोकेसनमा आएर हामी यहाँनिर बाम मार्न आइरहेको छौँ, कैँचे बाम। खेलाडी मित्रहरू चाहिँ वहाँनिर छ, अनि यहाँनिर मैले चाहिँ बल्छी हान्दैछु। ल गाइज, आजको हन्टिङमा चाहिँ एउटा कैँचे बाम मार्न सफल भइयो। त्यसको उपलक्ष्यमा आफूलाई नै बधाई दिँदै र मलाई साथ दिनुहुने ऊ यहाँ त्यो मेरो दाइ पुरै छड्के पर पछाडि हात लाएर ठाडो हात पारेर सबैलाई हाई हाई भन्दैछ। उहाँले साथ दिए पछाडि मैले एउटा कैँचे बाम पार्नु सफल भएँ। ल अब के अरे माझी दाईहरू चाहिँ दुईजना यहाँनिर बसेर पुरा बल्छी हानिरहेछ, तिनवटा हान्न सफल भयो। र यो माछा तेरो जिन्दगी चाहिँ अब मेरो मुखमा सकिने पर्यो है।
बात तो सही है।
माछाको जिन्दगी मेरो मुखमा सकिने पर्यो। ल सरी गाइस, आजको दिनमा पानी परेको र धमिलो खोला भएको कारणले आज माछा धेर मार्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र अर्कोचोटि आएर धेरै मारेर तपाईँलाई पनि देखाउने छु। र हामी दाजुभाइको फिसिङमा आज तिनवटा मात्रै मार्न सफल भइयो, किनकि यहाँ पानी परेको कारण र खोला धमिलो भएको कारणले गर्दा आजको फिसिङ गर्नु सकिएन। र पानीले पनि लास्ट डिस्टर्ब गरिरहेछ हामीलाई यहाँनिर आज।